आमा भनेको आमा होइन, आमा त देउता हो। तिमी पो पुरा लिपस्टिक पाउडर लाएर घुमिन्छौ डुलिन्छौ। आमाले यहाँ कति दुःख गरिराख्नु भएको छ।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसको चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 15 केजी डेलिभरी र अनि घडी चराको 3 केजी डेलिभरी गर्नुको लागि म मुन्टिसकेको छु लाफा होटलमा है। यस्तो दामी डेकोरेसन, फुलहरू पनि नेचुरल फुलहरू है, यस्तो मजाले सजाएको है। पार्किङको पनि बबाल सुविधा अनि यता नाचगान गर्ने ओपन ठाउँ है, बबालै छ बबाल। अब कस्टमरहरू त्यत्तिकै, नयाँ होटल मान्छे त आइ नै हाल्छ होइन। अब यो अगाडिको फ्रन्ट हो भने ब्याक साइडको पनि हजुरहरूलाई अलिअलि सरसर्ती भिजिट गराइन्छ है। ब्याक साइडमा पनि यति मजाको ठाउँ छ बसेर खाने ठाउँ। अस्तिको भ्लगमा पनि हजुरहरूलाई मैले देखाइदिएको थिएँ। पछाडिपट्टि पनि बन्दैछ, अब दुईवटा कटेज बन्दैछ रुमहरू। बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ धेरै टाढो भयो भने बस्ने खानेको सुविधा एकदम दामी। हेर्नु न, ड्रागन फ्रुटहरू पनि यति मजाले रोप्नु भएको छ उहाँहरूले है। प्रत्येक ठाउँमा फुलहरू यति मजाले सजाउनु भएको छ, आफ्नै घरै जस्तो बनाएर। कस्तो दामी हेर्नु त, फुलहरू कति फ्रेस पनि हुन्छ, एकदम दामी छ। हजुरहरू पनि एकपल्ट लाफा स्टोर चाहिँ लाफा स्टोरको दोस्रो प्रस्तुति लाफा सेक्वा कर्नर चाहिँ भिजिट गरिदिनु होला। Thank you साथीहरू।
ल साथीहरू, अब हामीले लाफा होटललाई पनि मासु 15 केजी हाँडी घोप्टेको, 3 केजी घडी चराको सेकुवाको मासु डेलिभरी गरिदिइसकेर पनि अब फेरि पनि लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट मन पराइदिएर सिर्फ 6 चोटि पनि भइसक्यो है। अब घडी चराको मासु डेलिभरी गर्नुको लागि म जाँदैछु होइन। यहाँ छेउमै हो उहाँको पनि, उहाँको घर पनि एकदम माया गरिदिनु भएको छ दाइले पनि, खुसी लाग्छ होइन। अब यसरी मासुको अचार लाटागाडा फ्रेस हाउसको हजुरहरूले धेरैले मन पराइदिनु भएको छ, धेरैले रिभ्यू पनि राम्रो दिनुभएको छ। त्यो सम्झेर पनि हामीलाई जोस जाँगर धेरै नै चल्छ मासुको अचार बनाउनु होइन। अब सुकेचौरीदेखि चाहिँ यहाँदेखि चाहिँ हामीले फेरि हामी चाहिँ राइट लिनुपर्छ है। अब दाजु चाहिँ हुनुहुन्न रहेछ घरमा, उहाँको फ्यामिलीले चाहिँ अब ल्याइदिनु नि भनेर दाइले नै फोन गर्नुभएको थियो, पठाइदिनु म आएर चाहिँ, अथवा क्युआर दिनुहोस् तपाईँको, क्युआरमा म पैसा लगाइदिन्छु भन्दै हुनु त, अब क्युआरमा पनि लगाइदिइसक्नु भयो दाजुले है। ल फाइनली हामी सुकेचौरीमा, सुकेचौरीदेखि पश्चिमपट्टि हो यो चमाचम ब्युटिफुल लभली सुपर हिट। अब घडी चराको मासु चाहिँ, मासुको अचार चाहिँ यो अब आफ्नै ठाउँ हो होइन, चिनेकै दाजु हो, त्यो भएर पनि हामीले अब ठुलो झोलाहरू ल्याइदिनौँ, सानो झोलामा पनि हुन्छ भाइ पनि भन्नुभयो, ल्याइदिएको छौँ घडी चराको, बबालै छ चमाचम। खोइ बुहारी आमा
छ।
भित्र छ, यहाँ अचार ल्याइदिनु भनेको थियो ज्वाइँले।
छ।
लु बुहारी, ए छु नानी, नानी बहिनी पो रहेछ बुने। लु लु बाबालाई ल्याइदिएको छ भन्नु ल, बाबाले केही भन्नुभएको छैन नि?
अँ, ल्याइदिन्थ्यो हुन्छ भन्दा त।
ए ल बाबा लु लागेँ ल म, ल आमा छुटौँ ल बाई।
ल ल, बाई बाई। अब कहाँ पुग्ने?
अब तल पसल लाटागाडा फ्रेस हाउस जानु पऱ्यो नि त आमा, पसल जानु पऱ्यो, पसल दोकान दोकान गर्नु पऱ्यो।
ए।
लाले दाइ चाहिँ इटली जानुभएको रहेछ आज होइन ज्वाइँ। लु आमा लाग्यो ल। ल साथीहरू, अब लाफा होटल चाहिँ यो बाटो गयो भने पनि पुग्छ होइन, अनि यो पल्लो बाटो यताबाट जाँदा पनि पुगिन्छ, यताबाट पनि छ बाटो भने यताबाट पनि छ बाटो, दुईपट्टिबाट ठ्याक्क जाँदाखेरि यो ब्याक गियरमा देख्नुभएको यो रुखको बुट्टा नरिवलको रुखदेखि रुखको सिधा पर्छ होइन, दुईवटा बाटोको बिचमा पनि पर्छ है। अब हाम्रो लेटाङदेखि त सिर्फ 5 मिनटमा हामी आइपुग्छौँ लेटाङदेखि।
अब हजुरहरूलाई म हल्का फेरि कति मिनट जति चाहिँ लाग्दो रहेछ भन्ने कुरा पनि हजुरलाई ठ्याक्क म देखाइदिन्छु होइन। 5 मिनट पनि लाग्दैन लगभग मेरो विचारमा, अब बाइकमा स्कुटीमा आउँदाखेरि होइन।
अब सिटी सवारीमा हो भने पनि लगभग त्यति नै लाग्ने हो, बाटो ठुलो छ, फराकिलो छ। हिजो हाम्रो म हिजो टिकटक लाइभमा बस्दाखेरि पनि एकजना हाम्रो केस बहिनीले पनि कसले फोन गरेर फेरि हो, मिस कलै मात्रै हान्नु रहेछ। टिकटक लाइभमा मैले सालीकेटी सालीकेटी भनेको थिएँ उहाँलाई चाहिँ। अनि त हजुर न केस विराटनगर बस्नुहुँदो रहेछ, उहाँले चाहिँ बाटो त्यहाँको पिचहरू भएको छैन भन्दै हुनुहुन्थ्यो। फेरुवा जाने बाटो उहाँको आफ्नो आफन्त पनि यतापट्टि रहेछ, बवाल भइसक्यो पिच भनेको एकदम ठुलो। यो भनेको चाहिँ म माथि धनकुटा राजरानी ठोकिने बाटो, पाँच फिटिङ ठोकिने बाटो बवालै हुन्छ, बवाल चाहिँ बवालै छ।
साह्रो गाह्रो अप्ठ्यारै परेको हो कि के हो, दुईपल्ट फोन गरिसकेपछि त उठाउनै पऱ्यो।
हेलो दाइ, नमस्ते।
हेलो हजुर, हजुर नमस्कार, हजुर नमस्कार।
ओहो, भर्खर इलामबाट आज झरेको कि भोलि पर्सि चाहिँ म आइपुग्छु होला हौ मोरङ चाहिँ।
कहाँबाट भर्खर आएको अरे भाइ?
इलामबाट भर्खर त झरेको आज।
ए हाम्रो इलामको भाइ हो?
अँ विशाल भाइ म।
ए विशाल, ए विशाल भाइ, अँ ठिकै छ त। म त को रहेछ भनेर म पनि गाडी कुदाउँदै थिएँ कि।
के छ त, एउटा ब्लग त बनाउनु पर्यो है त्यहाँतिर।
भइहाल्छ नि भाइ, भइहाल्छ।
भने एडभर्टाइजको लागि है।
ल भाइ ल,
म आउँछु नि, म कल गर्छु भोलि, भोलि आउँछु त म।
ल भाइ ल ल ल ल ल ल विशाल ल।
ल ल ल ल।
बिचरा इलामबाट चाहिँ हाम्रो विशाल भाइ मेरो पुरानो अब टिकटकको पुरानो आइडीको साथी हो, उहाँ पनि एकदम मजाको छ। अनि स्टार भन्ने श्याम दाई, बसन्त बस्ने थुप्रो छ साथीहरू। उहाँहरू चाहिँ मेरो पुरानो साथी। उहाँको पनि झापामा जग्गा बेच्नुपर्ने छ अरे एक टुक्रा होइन। भिडियो बनाइदिनु नि दाजु एउटा, तपाईँको टिकटकमा धेरै जान्छ भ्युज, हेर्छु म भन्दै पनि हुनुहुन्थ्यो। अब भाइलाई पनि यसो सहयोग गर्ने मौका पनि पाएको छु। ल ठिकै छ त भाइ, एउटा भिडियो बनाउँदाखेरि भाइको जग्गा बिक्री हुन्छ भने म बनाइदिन्छु भनेको पनि थिएँ। भाइ इलामबाट झर्दैछ अरे, भर्खर आइपुगेछ, अब भोलितिर कल गर्छु भन्दैछ भाइले पनि है। ल साथीहरू, अब यो भनेको चाहिँ बाख्रा बजार, खसी बोका बाख्रा बजार हो। काठमाडौँबाट पनि मलाई भन्दै हुनुहुन्थ्यो कहाँनिर लाग्छ बजार चाहिँ भनेर, यहाँनिरै हो लाग्ने खसी बाख्रा बजार। अनि आयो भने यसो हेल्प गर्नु न, सहयोग गर्नु नि भन्दै थियो भाइले पनि। ठिकै छ आउनु नि, आउनुभयो भने चाहिँ म पनि हेल्प चाहिँ गर्छु भनेको थिएँ। अहिले चाहिँ मिलन चोक आयौँ है, मिलन चोक। यता पनि हाम्रो फ्रेस हाउस नै छ चमाचम। यतापट्टिको पनि मान्छेहरू कति चाहिँ मासु छैन भने आउँछ हाम्रोतिर पनि। मासुतिर बुधबारेतिर जाने, अरूतिर पाहाडतिर जाने गाडीहरू चाहिँ यतैबाट पनि छुट्छ होइन। ल अब साथीहरू यति भन्दै चाहिँ हामी सर र लाटागाडा फ्रेस हाउसतिर जानु पर्ने हुन्छ होइन। लाटागाडा फ्रेस हाउस गएपछि फेरि त्यो हाँडी घोप्टेको मुद्दा मिलाउनु पनि जानुपर्ने छ। चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरीहरू जस्तै नि 2 पिपल कि 3 पिपल छ भन्दै हुनुहुन्छ। अब त्यतातिर पनि गएर चाहिँ मुद्दा त मिलाउनै पर्छ होइन। अब हामी त्यतातिर जाउँ है साथीहरू। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे झिक्नु जाँदै गर्दा चाहिँ युके आर्मी जस्तो चाहिँ होइन, लेदर बाकुलो भएको हाँडी घोप्टे झिक्नु जाँदै गर्दा चाहिँ अब सासूको छोरीले पनि अब कहिले चाहिँ ओसारी सक्छ यो दाउरा म हेर्छु भनेर दारा किटेको थियो होइन। एक टेम्पू एक टेम्पू एक टेम्पू गरेर भए पनि पुऱ्याउँछु म है। त्यो भएर पनि यहाँ हामीले दाउरा अब यसरी लोड गरेर भान्जा अलिक मिलाएर लाउनुपर्छ ल, मिलाएर लानु धेरै जान्छ क्या हो। अब दाउरा यहाँ लोड गर्दैछौँ साथीहरू होइन। यो हाम्रो बहिनीकोबाट किनेको, मेरो चाहिँ कामै यस्तो हुन्छ क्या, ल ल भन्नु चाहिँ छोड्दिनँ होइन, गर्छु चाहिँ भन्नु छोड्दिनँ, तर कतिखेर हुन्छ थाहा नै हुँदैन कहिले हुन्छ। बिच्चेको बिच्चेको छ सासूको छोरी। अब एक गाडी चाहिँ पुऱ्याइदिनु पऱ्यो। ऊ पनि अब हाँडी घोप्टेलाई चारो पकाउनु मुन्टेको छ ससुरालीतिर होइन। त्यतैतिर अब यो सिन देख्दाखेरि ऊ पनि दिल खुस नै हुन्छ जस्तो लाग्छ होइन। अब 17 सिटे हेलिकप्टरमा यी हाम्रो लिम्बुनी छ्यामा पनि, तपाईँको पनि बेच्ने छ्यामा दाउरा?
हाँडी घोप्टे चाहिँ कसको नाम पहिला भन।
छ्यामा दाउरा बेच्ने तपाईँ पनि छ्यामा?
बेच्ने नि अब सबै नि।
कुन चाहिँ कुन कुन हो तपाईँको? यो सबै तपाईँको हो छ्यामा? अब अर्कोचोटि किन्छु ल छ्यामा,
लु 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 लु, यहाँ अरू अरू लाउनु अरू।
अरू भिडियो लगाइदिनु। यता फेरि बाजे पनि बिग फ्यान, फेरि आमामा भिडियो नहेरी छोड्नुहुन्न भिडियो।
होइन, हाँडी घोप्टे चाहिँ कसको नाम भने?
सुमन काकाले पठाइदिनु भएको, सुमन काका, सुमन प्रधान युकेबाट चाहिँ हुनुहुँदो रहेछ कि। यहाँ नेट छैन बाजे, नेट भएपछि मात्रै लाइन्छ ल, भोलि लाइन्छु म भोलि।
ए ल ल ल ल ल।
सुमन काकाले पठाइदिनु भएको पैसा युकेबाट चाहिँ हो क्या छ्यामा। अस्ति मैले अमेरिका भने नि, अमेरिका होइन युकेबाट चाहिँ रहेछ होइन, पछिबाट थाहा भयो। अब म पनि छिटछिटो बोलिहालेँ अमेरिका भनेर, तर युके आर्मी हुनुहुँदो रहेछ, एक्स आर्मी हो होइन, आर्मी लाउरे क्या लाउरे, उहाँले पठाइदिनु भएको।
ए
छ्यामा अब यो दाउरा म अलिक दिनपछि किनिदिन्छु नि त ल, अब यो सिद्धेपछि किनिदिन्छु, नत्र अरू कोही पनि हुन्छ नि त ल साथीहरू।
हुन्छ,
अब हजुरहरू कोही अब मेरो भ्लग हेर्ने लेटाङबाटै हुनुहुन्छ भने पनि यसो दाउरा किन्नु मन लाग्यो भने यहाँ हाम्रो लिम्बुनी बडीले पनि बेच्नुहुन्छ।
आउनु होला, आइदिनु आइदिनु,
आउनु होला।
यहाँदेखि यहाँसम्म होइन बडी तपाईँको,
सबै यो लाइनै नि
यो तल्लो पनि हो तपाईँकै?
होइन,
होइन होइन,
यो चाहिँ कोकुको। ए यता हाम्रो कोकुले पनि बेच्ने होला नि त होइन कोकु?
खै बेच्ने टाइम लाग्दैन, कको कि किन हौ
ए तिम्माको पनि
बेच्ने। ऊ त्यो पल्लो छ विदुरेले किनेको
कुन चाहिँ?
अगाडिको हात चाहिँ
ए यो चाहिँ हाम्रो बिदुरेले किनेको। ए तपाईँको तिम्मा यो पनि?
होइन, त्यता होइन, यो चाहिँ
ए यो हार चाहिँ तिम्मा, यो चाहिँ कतिमा लगाएको बिदुरले तिम्मा?
8000।
8000मा। ठिकै छ त, मैले पनि त्यत्रै त हो नि, 8000मा लगेको कविताको।
मेरो म उहाँ परदेखि पल्लो छेउसम्म छ।
ऊ त्यो पनि दिएको छ मलाई, ऊ त्यहाँ पनि छ त्यसको दाउरा कविताको, त्यो पनि लानुपर्ने हो क्या। ल साथीहरू, हजुरहरू कोही मेरो भ्लग हेर्दै हेर्दै हुनुहुन्छ, हजुरहरूको मोबाइलमा आयो अनि हजुरहरूलाई दाउरा चाहिएको छ, जाडोमा आगो ताप्नु पनि एकदम राम्रो हुन्छ। सुक्खा सुक्कल
किन्ने दाउरा किन्ने मान्छे सबै यहाँ आओस्।
सुक्कल दाउरा होइन, सुक्खा
एकदम एकदम सुक्खा
सुक्खल दाउरा छ, सखाको हाँगै हाँगा छ, चिर्नु पर्दैन।
चिर्नु परेन। ल हाम्रो तिम्माको पनि छ अनि यता लिम्बुनी छ्यामाको पनि छ। हजुरलाई चाहियो भने यसो सम्झनु होला। यो सिद्धार्थ लाइन मेरै घरदेखि ठ्याक्क अलिक तलतिरपट्टि सामुदायिक वन छेउमै हो यो पनि होइन, बाटो रोडटैमा पनि छ, गाडी साडी आउने पनि एकदम सुविधा, टेन्सन झर्को काहीँ पनि हुँदैन, टक्क आउने गाडी रोकाउने सर्लक्क लोड गर्ने चमाचम तरिकाले लाने होइन बाजे,
बाटोकै रोडमा भनौँ सुविधा। लाने।
काहीँ पनि ठोकिँदैन भन्नु।
हो,
काहीँ पनि ठोकिँदैन।
अप्ठ्यारो काहीँ पनि छैन।
ए
तिनीहरू पनि धेर छ होला हौ,
तिनीहरूभन्दा बढी नै होला।
बढी छ नि उ त्यो मसिनो कालो
अनि अहिले उयो चाहिँ ल्याउनु छोड्नुभयो त, चारो
क्या हो? चारो ल्याउँछु नि, अहिले चारोबाट आएको।
ल्याउनु भएको छ अहिले?
अनि चारो लिनु आऊ है भन्दा किन
बुहारीले लगेको, बुहारीले अहिले छ चारो,
के को लान्छ? आएन अहिले, छैन
भोलि ल्याइदिनु नि त अनि एक भारी ल छ भने दिनु नि त, म यसमै टेम्पोमै लान्छु भान्जा, भयो टेम्पोमै लान्छु, अट्दैन।
अहिले, छैन होइन छ। यहाँ अलिकति निकाल्नुपर्छ, अलिक चारो
हजुर
अनि घुमाएर तलै।
बोरामा खाँद्नुपर्छ,
ए उताबाट घुमाएर लानुपर्छ।
बोरामा खाँद्नुपर्छ।
बोरा त छैन नि त बढी फेरि।
यहाँ म बढी अरे
ए छ्यामा भान्जा एकछिन ल, कि टेम्पो यतै ल्याउँ त?
होइन, यहाँ हेरौँ न, यहाँ ऊ
ल हाम्रो छ्यामाको पनि अब चारो पनि लगिदिनु पर्यो एक भारी।
पार्टी हिँड्दाखेरि चारो धेरै टिपेन मैले आज, घाँटी दुखेर यस्तो बिरामी भएर।
यो बोराको हो क्या हो?
आऊ तल घरमा छ नि।
ए घरमा म हेलिकप्टर लिएर आउँछु ल छ्यामा, यतै ल्याउँछु ल।
प्लेन लिएर
कहाँ हिँड्नु भएको नाना? चटपटे खाने हिँड्नुभएको? ल नाना ल, अलिक तल रहेछ, अब हेलिकप्टर लिएरै जानु पर्यो निकाल्नुको लागि।
दाउरा चाहिँ छिट्टै बिक्री होस्।
ल बढी अब आउँछ नि त मान्छे तिम्मा। लु भान्जा यहीँ बस्नु, यहीँ बस्नु त, सट्ट जाउँ। यता यता अगाडि देखाउनु ल भान्जा। अलिक घोप्टो घोप्टो बनाएर, त्यस्तो होइन, अलिक हो त्यस्तो हो त्यतिको छ। ल अब यहाँ लिम्बुनी छ्यामाको चाहिँ अलिक तल उहाँको पार्टनरकोमा छ अरे। के छ बुहारी? हाम्रो 17 सिटे हेलिकप्टरलाई हेर्दै हाँस्दै मान्छेहरू थोरै हिँड्दैन हो। यता पनि दाउरै दाउरा फेरि। लु यहीँ होला लिम्बुनी छ्यामा।
माथितिर बस्नुभएछ हौ त्यहाँनिर।
ए माथिल्लो घरमा चाहिँ ए परतिर पस्नु भएको रहेछ, खत्तम भयो त फेरि, निकै टाढो। ए घरमा ए पछाडिपट्टि रहेछ नि त। अनि यो चाहिँ हाम्रो मित काकी, धुर्बेनी काकीको हो है, डाइनोसोर मदर्स होइन। डाइनोसोरको बेबी चाइल्ड पनि दामी दामी नै रहेछ, तर लेडिज चाहिँ लेडिज मात्रै छ कि क्या हो। सोसरी 4 people ladies 1 piece gents रहेछ भने यी यतापट्टि चाहिँ बँदेल हो यो होइन साथीहरू। बँदेल पनि घरमा पाल्यो भने मजाले हुन्छ है। यसको बच्चाहरू पनि पछि 15,000, 16,000, 20,000ले बेच्नुहुन्छ। यहाँ हाम्रो काकी, मित काकीले पनि राम्रो हुर्काउनुहुन्छ, खुल्लै छोड्नुहुन्छ उहाँले पनि। त्यो पनि मदर्स हो, यो पनि मदर्स, त्यो बँदेल पनि मदर्सै बनाउँदै गर्नुभएको जस्तो लाग्यो मेरो विचारमा हाम्रो काकीले। अब यहाँ चारो चाहिँ कति छ लिम्बुनी छ्यामाले त्यति लानु छ्यामा 200 दिनु, अनि घाटा हुँदैन मलाई।
200। म चाहिँ जङ्गलबाट आउनु त घर नआउनु, तिमी त घर आउनु मारिछु।
लु बोक्नु, त्यो चाहिँ बोक्नु त, म यो बोक्छु बोराको चाहिँ।
यो चाहिँ बोक्नु तिमीले काखीमा लु।
ए लु खै ल्याउनु त,
यो पनि
यहाँ चेपाइदिनु, यहाँ चेपाइदिनु लु।
यो चाहिँ म लिएर आउँछु।
अनि यो चाहिँ कसलाई, यो चाहिँ
यो उहाँ कविताको भरि
ए ल बिचरा हाम्रो छ्यामाले चाहिँ यसरी यसरी अब
जीविका चलाउँदैछ।
झारपात पनि बेचेर होइन, दाउरा बेचेर जीविका आर्जन गर्नुहुन्छ। सुमन काकाले दुःख सम्झेर हजुरले लगाइदिएको पैसाको पाठाहरू पनि उहाँहरूलाई लगाइदिएको उहाँ नै हो एकजना, चिनिहाल्नुभयो तपाईँले है। म पाठा पनि देखाइन्थेँ यहाँ, अलिकति मसँग समय एकदम कम्ती भएर यहाँ छ, यहाँ यता म त तल यहाँ तपाईँको पार्टनरकोमा पो होला भन्दै थिएँ नि। लु आउनु, लु लु ढिलो हुने भइसक्यो यहाँ, मलाई पनि मार्छ अहिले, बिदुरेले मार्छ, दोकानमा बसिनँ भने अहिले मार्छ मलाई पनि, जिउँदो लासै बनाउँछ। ल साथीहरू, अब जङ्गल गएर आउनुभएको ज्वाइँ नानी भन्दै हुनुहुन्छ आमाले होइन। सिन हेर्दा जङ्गलै गएर आए जस्तो पनि देखिन्छ, तर जङ्गल चाहिँ होइन होइन। अब यो 200मा किनेको निग्रो घाँस अब लिम्बुनी काकीसँग ज्वाइँ भान्जा यता फ्याँकिदिनु त दाउरा सबै, यो दाउरा हो यता फ्याँक्नु। कहाँ जङ्गल जानु हौ आमा? जङ्गलबाट होइन, अस्ति किनेको दाउरा।
भरे ज्वाइँ जानुहुन्छ जङ्गल, उ त किनेको दाउरा ल्याउनु सक्नु भएको छैन तपाईँको ज्वाइँ, त्यस्तो जाँगरिलो हुनुहुन्छ।
रही त रही त, उहाँ अरूले जङ्गलबाट दाउरा बोकाउँछ, मेरो चाहिँ बुढी अब बोक्सी जस्तो हुन्छ नहोस् भनेर म जङ्गल पनि पठाउँदिनँ।
ए अँ हो, अन्त
तपाईँको छोरीलाई म कम्ती माया गर्छु आमा, तर गङ्गा किराँतीले पो मेरो मूल्याङ्कन गर्दैन। भनेपछि आमाले पनि अब छोरीकै सपोर्ट लाग्नुभयो, ठिकै छ, मलाई गुनासो छैन। बिचरा गङ्गा किराँतीले मैले बिहान ल्याइदिएको चारो हाँडी घोप्टेको, मकै पनि लगाइदिएको, आज फेरि भिन्दै टेस्ट हुने भयो यिनीहरूलाई नि।
ए हामी त मकैको पनि खुवाउँछौँ, अस्तिदेखि खुवाएको।
ए मकै खान्छ मजाले नि, तर कलिलो त खान्छ नि गङ्गा, कलिलो खान्छ।
ऊ त्यो माथि लगिदिनुलाई राखेको क्या, माथि लगिदिनुलाई त्यो अलिकति राखेको।
ए ल ल ल, गङ्गा त अब कृषितिर पो एकदम खुसी भएको छ अहिले, पुरा आलु रोप्ने, मकै रोप्ने, लसुनहरू रोप्ने, हाँडी घोप्टेहरू बढ्दैछ नि होइन गङ्गा हाम्रो यो
तर मासु अलिक लागेको छैन जाडोले होला।
जाडोले भन्दा पनि अहिले लाग्ने बेलामा भयो। यो सिङ्गल आङको आइटमहरू हो नि त, यो मात्रै यो मात्रै हो क्या डबल आङको गङ्गा।
जुगाको दबाई खुवाउनुपर्छ बहिनी, जुगाको दबाई चाहिँ एक टर्न खुवाउनुपर्छ।
ल खुवाउन फेरि पम्चर होला भन्ने डरै हुन्छ क्या जुगाको दबाई घिचाउँदाखेरि पनि।
त्यो इलेक्ट्रोनिक
यतापट्टिको फेरि यो चाहिँ व्हाइट एन्जल चाहिँ सानो कराउँदिनँ हो, पख न पख, आइज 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 ल आइज, हेर त आमा लु आइज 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 आइज। मेरो 18,000को चेक अनि 4,000को चारो घिचेर यतिको भएको त्यसो गुवाङ गुवाङ नगर्ने नक्कली।
तँलाई पनि फेरि छिटै लाटागाडा फ्रेस हाउसमा कारवाही गर्छु नि फेरि। जस राम्रै भइरहेको छ हाँडी घोप्टे। आमाको चाहिँ किरियै भएको छ फेरि यहाँ अब चारो लगाइदिने आमा यो बिचरा।
आमालाई दिक्क लागिसक्यो अरे।
अब होइन यसलाई पनि काटिदिने।
डोड कहाँ पुऱ्याएको हजुर?
अनि यहाँको चाहिँ अब आमा यहाँको ड्रागन फ्रुटमा मैले पनि यहाँ धेरै मिहिनेत गरेको थिएँ। अनि यहाँ अब 4-5वटा ड्रागन फ्रुट फलेको थियो, त्यो म जहिले आउँदै पछि हेर्थेँ एउटा पनि घिच्नु पाइनँ।
अस्ति भाउजू के अरे उहाँ दिदीलाई भन्नु है नानी।
अनि कमसेकम अब एकलौती ज्वाइँ तपाईँहरूको होइन, यसो एउटा त ज्वाइँले घिच्छ राखिदिनु पर्छ।
अब फेरि फल्दाखेरि चाहिँ खुवाउँला नि।
अब अर्को वर्ष बिचरा उत्तमले, हाम्रो उत्तम अब अहिले दुबई गएको छ साथीहरू होइन, उसले पनि भ्लग त हेर्छ। उसले रोपेको यो ड्रागन फ्रुट साह्रो मजाले रोपेको थियो,
खायो त दुई तिनचोटि त
फलेको पनि थियो। उत्तमले खानु पायो त, भ्यायो त आमा?
बिचरा के भ्याउँथ्यो उसले त।
भ्याएन नि उसले खानु त। यहाँनिर एउटा कस्तो मजाको फलेको थियो, पाकेको थियो, यहाँको त अनि भर्खर चुटाएको जस्तो लाग्यो क्या आमा, यो
अस्ति ऊ भाउजू दिदीले
भर्खर चुटाएको जस्तो लाग्यो।
तिन चारचोटि तिनचोटि कि कतिचोटि के अरे टिपेर खाइसक्यो।
एउटा चाहिँ घिच्नु पऱ्यो, कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ यहाँ घरको खानु खोजेको थिएँ, घिच्नु पाइनँ। अब अर्कोचोटि
ल दाउरा त ल्याइसक्नु है नानी, अब दाउरा चाहिँ ल्याइसक्नु है।
हजुर, अब एक दुई दिनमा अब फेरि आमा
अब
गएर चुप लगाएर ल्याउनु नि दुई तिन
एक दुई दिन
कस्तो यहाँ सुँगुर निकाल्नु जानुपर्ने। गङ्गा किराँती चाहिँ कस्तो, म पनि भ्याउँछु त बाबा। राति यहाँ हेर्न मलाई हेर्न आमा यहाँ अनुहार कस्तो भइसकेछ ज्वाइँको, मुर्कुटा जस्तो भइसक्यो म अहिले, त्यस्तो हेर्छौँ ज्वाइँ त। यहाँ तपाईँको छोरी चाहिँ बरु कहाँ कहाँ उहाँ उसको साथी अल्काले के भन्छ भने गङ्गाहरू त इन्डिया पो गएको हो क्या घुम्नुको लागि भन्दै थियो।
कसले आज त डोर सारेको छैन, डोर भित्तामा पुर्याउँछ गु यति यति बिहान सोरे जुराप र जुत्ता लाएर आउँछु, हेर्दै हेर्नै नआउने उता उकालेर
थपक्कन त्यो सुँगुर ल्याएर आएर अनि फेरि खोज्नु, त्यो खोज्नु अरे
अरे सुन न यहाँ अल्काले क्या यसो अरे सुन न, होइन गङ्गाहरू त बम्बई गएको क्या, पुरै नाउँमा पुरा भिडियोहरू गरिरहेको छ भन्दै त जान्छ बम्बई। अब युट्युबरको बुढी भएर बम्बई पठाउँछु म, उता गएर आएको के भन्छ मलेसिया के अरे त्यो बाली पठाएको छु मैले, बाली पठाएर भर्खर आएको छ भनेको, अँ होला बाली भन्दै थियो। ए 70,000 तिर्दाखेरि पुरै म पनि जानु भन्दै थियो, म चाहिँ गइनँ। ओहो हामीले त कहिले जाने, हामीले कहिले पैसा कमाएर जानु नि भन्दै थियो उसले पनि। अनि के के हुन्छ त्यहाँ बाली साली होइन, यहाँ त्यो पर बोरा बाँध कि के भन्ने ठाउँ, कोसी बाँध कि के भन्ने ठाउँमा पो त त्यहाँ कस्तो राम्रो आउँदो रहेछ, जानुपर्छ भनेको। अँ त्यसो भने जान्छु म पनि भन्दै थियो।
त्यसलाई त्यसो भन्छ त मेरो नानी हेरिदिन्छस् र जानु भन्छ।
होइन होइन जाने अरे, त्यो तिम्रो भिडियोहरू हेरेछ कि आमा जिउँदो लास भइरहेछ।
छोड्दै अहिले गलेको बेलामा धुली गर्नुलाई यता।
अँ छोड्देऊ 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 लु लु। अब चाहिँ हामी हाँडी घोप्टे हेर्नु जाने है। आमा भनेको आमा होइन, आमा त देउता हो। तिमी पो पुरा लिपस्टिक पाउडर लाएर घुमिन्छौ डुलिन्छौ। आमाले यहाँ कति दुःख गरिराख्नु भएको छ। ल साथीहरू, अब हिजो हामी ठुलो हाँडी घोप्टे नि विश्व सुन्दरी लिएर आउँदै गर्दाखेरि पुरानो स्टेसनरी मुद्दा मिलाएको हाँडी घोप्टे नि घोप्टे 16,000मा मुद्दा मिलाएको हाँडी घोप्टे चाहिँ लिनुको लागि हामी मुन्टीसँग छौँ होइन। अब यसको लेदर भन्नुहुन्छ नि, यस्तो बाकुलो छ लेदर। यसको जोडीहरू पनि 16,000 कोटा पनि लगेको, त्यो चाहिँ अलिक ठुल्ठुलो ठुल्ठुलो पनि थियो। यो चाहिँ अलिकति अब बुच्चा भनेर उहाँहरूले पनि पाल्नुभएको, तर बुच्चाको पनि अब जाडोले गर्दाखेरि मासु अब त्यति लागेको पनि घट्छ होइन, गर्मीमा धेरै सुँगुर फस्टाउने चाहिँ। तर यो चाहिँ अब अलि लेदर बाखुलो भएको छ। अब हामी हाँडी घोप्टे उठाउने साथीहरू, अस्ति भनेको थिएँ मैले होइन, अब खेत चाहिँ यहाँ पर छ, निकै पर उहाँहरूको बसोबास चाहिँ पुरानो स्ट्यान्ड बस पार्कनेरि हो। अब यहाँ चाहिँ खेतमा पाल्नुहुन्छ, बजार क्षेत्रमा त्यति पाल्नु पनि दिँदैन, मान्छेहरूले कम्प्लेन गर्छ, गनाउँछ, दुर्गन्ध हुन्छ भन्छ होइन। फेरि यही नभई चाहिँ हुँदैन पनि मान्छेलाई, तर बजारतिर पनि व्यवस्थित तरिकाले चाहिँ पाल्नु चाहिँ पाल्दा हुन्छ। अब बजारमा ठाउँ सानो हुन्छ होइन, अब जग्गा जमिनको दाम पनि यति, ठाउँको पनि मूल्यमान हुन्छ। अब यहाँ भनेको चाहिँ बारी खेतबारी हो, जताततै पाल्दा पनि हुन्छ है।
कसैलाई डिस्टर्ब पनि हुँदैन, आनन्द पनि हुन्छ। दाजु अथवा भाउजू प्राय यही बाटो भालेपोथी नै पनि आउनुहुन्छ हाँडी घोप्टेहरूलाई चारो दिनुको लागि। एकदम राम्रो ठाउँ छ। यहीँदेखि मासतिरपट्टि चाहिँ अब मैले प्लटिङ गरेर बेचेको जग्गाहरू पनि हो। त्यहाँ चाहिँ अब अहिले गङ्गा किराँतीले साग सब्जी तोरी भएभरको सबै थोक वनस्पति रोपेको छ। अहिले पानी पनि लगाएर आएको अरे, मकैहरू पनि छाँटेछ गङ्गा किराँतीले। अनि त्यतिखेर चाहिँ हाँडी घोप्टेको चारो पनि पकाएको उसले। आमामामा, 2 नम्बर गियरमा त हतपति तान्नु नखोज्दो रहेछ हौ, हनुमाने गियर नै लाउनु पर्ने रहेछ। हेर्दा हेर्दा यो ठाउँ पनि कस्तो थियो, अहिले कस्तो भइसक्यो क्या साथीहरू। समय कति पनि नलाग्दो रहेछ क्या चेन्ज हुनुको लागि नि। अब यहाँको जग्गा हामीले 5,25,000 रुपियाँ कट्ठाले मैले किनेर अब 18 लाख 20 लाखसम्मले बेचियो र पनि फाइदा भन्ने देखिएन क्या, किनभने कोरोनाले गर्दाखेरि ब्याज धेरै तिर्नु पर्यो मैले। त्यो भएर पनि। छ्यामा के गर्दै हुनुहुन्छ हौ? बाख्रा ए हाँडी घोप्टे लिएर आएको तलबाट। ए हाम्रो छ्या ल, हाम्रो छ्यामाहरूको पनि हाउस चाहिँ पर हो। यहाँ चाहिँ बाख्रा बस्तु पाल्नुहुन्छ होइन। अस्ति लगेको यहाँ यो 78,000मा टु पिपल, यताबाट देखाइँदै भान्जा, 78,000मा लगेको टु पिपल हाँडी घोप्टे व्हाइट एन्जलहरू पनि। लु छ्यामा म लागेँ ल, आज मार्छ हौ केटोले, ढिलो भइसक्यो। आमा हेर है, विश्व सुन्दरीहरू भर्खर मुन्टिँदैछ, कहाँ हिँड्दै गरेको त?
केले पत्कार स्वरमा
सुँगुरलाई तलबाट लिएर आएको नि हाँडी घोप्टे हाम्रो भुवाने दाईहरूको।
कसको दादा कति भन्यो?
सिर्फ अब कतिमा भन्नु, अब तिमीहरूकोमा भए 20 हुन्थ्यो होला। 16,000मा लिएको हौ, 16,000मा भान्जालाई पनि लिएर गएको। ल बाबा ल, जे होस् यहाँ यत्रो बस्ती बसिसकेको छ क्या साथीहरू, मैले सोचेकै थिइनँ, एउटै पनि घर थिएन होइन। घरिघरि खुसी पनि लाग्छ, कहाँ कहाँका मान्छे आएर घर बनाएर बसेको छ यो प्लटिङ गरेको ठाउँमा। ठाउँ चाहिँ एकदम राम्रो छ। अब यता माथिल्लोपट्टि पुतली पार्क अझै चमाचम भइसकेपछि झन् बबालै हुन्छ है। पुतली पार्कको एरिया हो यो सबै। माथिल्लोपट्टि पनि अब यस्तै बाटो ठुलो खोल्ने योजना चाहिँ छ, तल कमलपुर फुर्काउने बाटो बनाउने, त्यहाँदेखि झन् दामी हुन्छ नि। यो माथिल्लोपट्टिको कमलपुरे पैनी भइहाल्यो होइन। सागसब्जीमा पानी लाउनु पनि सजिलो, चमाचम छ। यत्रो ठुलो पैनी आउँछ, पानीको पनि ठुलो भल नै आउँछ। यो कलपट पनि लाटागाडा फेस हाउसले नि बनाइदिएको भन्दा पनि त्यतिखेर चाहिँ खोलेको थिइनँ पसल, मैले नि बनाइदिएको हो यो कलपट पनि। यहाँ मेरो नाम पनि लेखेर गेट बनाइदिनु खोज्दै थियो फुर्किएर, तर नगरपालिकाहरूले चाहिँ नदिँदो रहेछ कि यस्तै यो पुतली नमुना पुतली पार्क भन्ने जस्तै गेटै बनाइदिनु खोज्दै थियौँ हामीहरूले, तर दिएन, नमिल्दो रहेछ। अब यो पार्क झन् ठुलो भइसकेपछि झन् कस्तो दामी पनि हुन्छ। यहाँ चाहिँ अब इलाका प्रहरी कार्यालय पनि राख्ने सार्ने भन्ने कुरा पनि गरेको थियो, तर भएन। पछि भविष्यमा चाहिँ हुन्छ होला। डिपिआर चाहिँ गरेको थियो होइन। अब नेपालको कानुन दैवले जानुन् भने जस्तै के छ। दुई नम्बरमा त अलिक तान्नै नमान्दो रहेछ हौ उकालोमा त। ल सासूको छोरी अहिले पनि यहीँ घरमै यहीँ रहेछ, तलै रहेछ, उसको स्कुटी यहीँ छ है।
के छ भाइ तेरो खबर? आमामामा, कोही लाग्यो त? ए को गएको? ए कहाँ बस्दैछौ अहिले? ए गोरा आएको? ल
ल्याएको हाम्रो
अँ ल्याएको। यहाँ हेर्नु कस्तो छ हाँडी घोप्टे, हेर्नु लेदर बाकुलो भनेको यस्तो हुन्छ। यहाँ हेर्नु कस्तो बाकुलो छ यहाँ लेदर। भाउजूले त खाली लेदर बाकुलो लेदर बाकुलो भन्नुहुन्छ, भन्नु यहाँ कति बाकुलो छ यहाँ हेर्नु लेदरमा।
लेजर त लाउनु पर्यो त, हावा नछिर्,
जुन टिकटकमा पनि लेदर बाक्लो भन्नु। कसैले त यो उम्रेले फाइदा खानु खायो भने त कमेन्ट हुन्छ।
हावा छिर्नु भने जाडो हुँदैन।
लुई बढियामा मकै। ल साथीहरू, अब यो हाँडी घोप्टे चाहिँ मैले अगाडि नै हेरिसकेको पनि थिएँ होइन। अब बडी आमाहरूको हाउस चाहिँ यहाँनिर यो पुरानो स्ट्यान्ड बस स्ट्यान्ड हो पहिलेको चाहिँ। अनि अब यहाँ चाहिँ अघि भने मैले होइन, अब वस्तु भावहरू त्यति पाल्नु दिँदैन, दुर्गन्ध फैलिन्छ भनेर पनि अब समयअनुसार चेन्ज पनि हुनुपर्छ हामी होइन। अब ढुङ्गे युगबाट अब कलियुग, कलियुगबाट अब कुन युगमा अरू अब दुनियाँ हुन्छ नि त, भोग्नु पर्ने हुन्छ। यी बडी आमाले यहाँ तोरी साग केलाउँदै हुनुहुन्छ। गुन्द्रुक लाउनु लागि बडी छुट्छु ल। ल बाई बाई गरिदिनु, बाई बाई। चमाचम छोरालाई फाइदा होस् भनिदिनु।
लेजर लाउनेलाई ठुलै लाइनको लगाइदिनु है,
लाइक सब्सक्राइब गरिदिनु भन्नु,
हावा नछिर्ने लाएको छ,
फलो गरिदिनु भन्नु।
अँ
अलि न्यानो खालको लगाइदिनु, एकदम आगो बालेर तताइदिनु।
त्यो पाठालाई चाहिँ बढी आमा अलिक त्यो झिक्राहरू यसो ओछ्याइदिनु पर्यो, पत्करहरू।
ग्यास लगिरहेछ कान्छा।
झ्यास लगाएको थिएन, अहिले म हेरेर आएँ झ्यास थिएन, पत्कर लगाइदिनु बढी ल।
ल लाउनु पर्ने ल।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि अब 16,000मा मुद्दा मिलाएर ल्याइ पनि सक्यौँ होइन। अब आजको भ्लग के कस्तो आउँछ हजुरहरूले पनि यसो मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै, अब मेरो भ्लगले मेरो भिडियो कुनै पनि क्लिपले हजुरहरूको मन छोयो भने पनि लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम।